अगेन डे 2 आज चाहिँ हामी एकदम रेडी भइसक्यौँ। हामी भनेर म चाहिँ रेडी भइसकेँ, तारनी रेडी हुँदैछिन्। अलि राम्ररी यहाँतिर नि छ। ल अब चाहिँ हामी जान्छौँ, खाना नास्ता खान्छौँ, अनि त्यसपछि काका लानुहुन्छ सँगै। भयो हेर र, भयो भयो, हामी गयौँ है। अब निस्किन्छौँ हामी। ओभर एक्साइटेडमा मै मात्र भएछु यहाँ आउने। ल हेर यहाँ खोला यो कस्तो मन परेको क्या मलाई। हुन त जे पनि मनपर्छ मलाई, त्यस्तो ठुलो कुरो होइन। होइन त साथीहरू, रेडी भइवरी कति बज्यो
पूर्णिमा एउटा कुरा।
क्या हेर, 8 बजिसक्यो होइन।
सो हामी चाहिँ गइरहेको छौँ फिल्ड भिजिट डे 2 आशिकाको भ्लग। यसलाई चाहिँ आपत परेको के बनाऊँ गर्नु बनाऊँ, उयो म कस्तो राम्रो देखेको, के बनाऊँ के बनाऊँ के बनाऊँ भनेर। त्यही भएर मैले चाहिँ अलिकति यस्तो
अनि यसरी बाङ्गो बनाएर बनाइन्न नि त, यसरी बनाइन्छ बनायो भने। ल भन्नु,
अब थाहा छैन नि त, भ्लगर परिएन।
ल ल ल भयो भन।
त्यस्तो हो। मेरो चाहिँ हेयर स्टाइल कस्तो छ साथीहरू?
उहाँ चाहिँ बिहान बिहान उठेर त के भन्नु, उहाँ त हामी त ढिलै लागेन।
मैले के टाइम लगाएर लागेन नि, मेरो यसलाई मेकअपै भन्दैन। अब मान्छेले मेकअप भन्छन्, मेकअप भन्छन्, अब उनीहरूले केही नै नलाउने भएर चाहिँ मेकअप ठान्छन्। अब मेकअप लाउनेलाई चाहिँ यो लाग्दैन होला। So it depends on people's perspective.
ल त साथीहरू, पर्सपेक्टिभ चाहिँ सही बनाउनु होला तपाईँ।
म बनाउने बाल
अब हामी जाँदैछौँ, कति 8 बज्न लागिसक्यो, 7 बजे हिँड्ने भनेको यस्तै हुन्छ। पारा के यो ह्यान्सी होइन र पारा। ओके
मैले चाहिँ जिन्दगीमा मैले मस्कारा गाजल नलाई हेरिरहेको छु भने चाहिँ म कति धेरै कन्फिडेन्ट भइसकेँ। मलाई एकदम मस्कारा चाहिँ एकदमै लाउनै पर्ने थियो। So thank you Purnima.
ओ बाप्रे,
किन? ओ बाफ्रे,
thank you Purnima.
मैले खाइसक्यो।
खाइसक्यो उसले, पाइसक्यो। उसलाई चाहिँ हुँदैन रे, उसले आज मेकअप गरेकै छैनन्। त्यही भएर उसलाई चाहिँ बिहान बिहान नि मन मजा लागेन रे। अब ह्याप्पी डेन्ट स्माइल मेरो मैले पाएको छु, त्यही भएर ह्याप्पी डेन्ट पाएको छु from Purnima. Thank you Purnima.
ओइ हाँसौँ न हामी, दाँत त उही राम्रो हाम्रो है।
मेरो त छैन त्यो राम्रो।
इ तेरो पनि राम्रो छ।
यसलाई म चुइगम जसरी खाइदिउँ त, यता
चुयम जसरी चुयम
मतलब चक्लेट जसरी क्या, टोकी टोकी
चुसेर ए
उडेर
धादिङ धादिङ
हामी पोखरा जान्छौँ अब।
जान दिने रे के दाइ, हामी जान्थ्यौँ। दिनुहुन्छ जान पोखरा?
पोखरा पोखरा यसो गर न, तिमीहरूले चाहिँ यहाँबाट चाहिँ भोलि चाहिँ के अरे भोलि यहाँ यो कम्प्लिट गरेर भ्याऊ होइन।
अँ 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 केही अँ
भोलि जानको लागि चाहिँ यहाँ लेटर लेखेर होइन, अनि के अरे मुकेश सर, अलका म्याम र तोया सरसँग चाहिँ पर्मिसन लिएर लेटर लेखेर अनि त्यहाँबाट यहाँ सरलाई बुझाऊ, अनि त्यहाँबाट तिमीहरू जहाँ जहाँ गयो नि जाऊ भोलि,
अँ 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 भो म घरै जान्छु।
नत्र भने मबाट पर्मिसन छैन।
त्यत्रो गर्नुपर्छ
त्यो त गर्नु परियो नि।
डाइरेक्ट मम्मी बाबालाई कल गरे हुन्न
मम्मी बाबालाई कल गर्नु भन्दा तिम्रो मम्मी बाबाले चाहिँ नि अनि त्यहाँबाट प्रिन्सिपललाई चाहिँ कुरा गरेर अनि त्यहाँबाट मबाट कल आएपछि बल्ल दिन्छु म तिमीहरूलाई। कहाँ दिएको?
त्यो त
भयो भयो, त्यो थकाइ लागेको सोध्दै टेन्सन नलाउनु।
बहुत झन् थकाइ लाग्थ्यो, झन् थकाइ लाग्यो हामीलाई। आइसक्यौँ हामी चाहिँ। मम्मी सक्यो है डायरी स्याम्पल। आएको किनार किनार रमाइलो छ साथीहरू, कुरै कुरो। आउच मम्मी, खोला खोला कसले दौडिन्छ? ओए खोला खोला दौडिँदा मजा आएको छ कि नै?
मेटामा होला यो।
हो हो मम्मी,
कताबाट अब कोही उहाँ पुगिसक्यो, कोही यहीँ छन्।
डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हेर भने हो क्या हेर्न चाहिँ। ऊ उता साथी
यताबाट पानी पिउनु पर्छ नि त, के गर्छ? यता पो के पछाडि?
खुट्टामा के के पो हो यहाँ।
स्टाइलमा त्यस्तो मान्छे होइन नि।
कसलाई जिस्काएको भन् त?
कसैलाई जिस्काएर कि हेरेको फोटो खिच्न
त्यसरी नि हेर्छन्।
कसरी हेर्छ
देखाइदिउँ उता कसलाई हेरिरहेछस्।
नानी बढ्दैन।
यता हुँदैछ, हामी यहाँ पालो कुरिरहेछौँ होइन।
टेम्परेचर मात्रै पानी ताप्नु।
ए म त यो हेरिरहेको क्या, यो बबल चाहिँ
उहाँ चाहिँ जतिखेर नि त्यही जानेछ।
चपाइरहनु भएको छ। उहाँहरू चाहिँ भैँसीको छाला चपाइरहनु भएको छ।
खै तिमीले चपाइनौ?
ऊ चाहिँ गोरुको छाला चपाइरह।
ऊ त्यता चाहिँ आगो बालेर तापिरहेछन्, हामी चाहिँ यता गरिरहेछौँ।
ओके। म्यामले के भन्नुभएको अघि? पहिला त्यो लेभल मिलाउने, त्यसपछि लाइन तान्ने।
सब एकचोटि सर्र घुमाइदिउँ न भनेर। यस्तो ठाउँ छ, लोकेसन चाहिँ हाम्रो।
अहिलेसम्म हामीलाई
आशिकाले गर्दैछ।
आशिकाको भ्लगमा आज मैले चोरी गरिरहेको छु।
चोरा होइन हौ, बनाइदियो भनेको यसले भन न।
यो चाहिँ चोर जस्तो यो लुकी लुकी गरिरहेको छु।
साथीहरू यो टोलाएर बसेर केही छैन, यसको पालो आउँदैछ। अनि यो चाहिँ हामीले सिकेको कुरा हो क्या। अनि मैले र एउटा साथीले चाहिँ लिइसक्यौँ डाटा। यता फोटो सेसन के के सेसनहरू हुँदैछ। कस्तो आइरहेको छु म भिडियोमा? कस्तो रे? ओहो, हाम्रो मिस जोशी चाहिँ पुरै फर्ममा आइसक्नु भयो काम गर्नु, होइन मिस जोशी? उहाँ छ मान्छे डायरीमा। कसको हो र?
यो कम्पासको सामान कसको हो यो झोला? हरायो भने गयो झोला। कम्पासको 15,000 सिस्टको लेयरिङ भएको थियो। अब त्यहाँ क्ले मिनरल्स नै हुन्छ, पानीलाई तल जान दिँदैन, दिन्छ त? अनि माथिबाटै बगेको देख्न सक्छौँ। अनि त्यहाँ लगेर ओछ्याउँछ, स्ट्रेन्थ बढी छ, जतिसुकै गाडी हिँडोस् त्यहाँ केही हुन्छ त हुँदैन। कहिलेकाहीँ त्यो ओछ्याउँदाखेरि त्यो बोन्डिङ गर्ने मटेरियल सिमेन्टहरूले काम गरेन, उक्कियो भने त्यहाँबाट उक्किने हो, रक केही नि हुन्न, एउटा मात्र हुन्छ, स्लिपरी हुन्छ। ठिक छ। अब युजेस नि भयो। जियोलोजिकल युनिटमा लेख त, त्यो फेवातालमा डुङ्गा चल्छ नि, हो त्यो वाला डुङ्गा क्वार्जाइट, डुङ्गा क्वार्जाइट,
ढुङ्गा नामै डुङ्गा।
डुङ्गा क्वार्जाइट हो, डुङ्गा, ढुङ्गा होइन कि डुङ्गा के, पानीमा चलाउने डुङ्गा। भयो साथीहरू।
सकेन भ्लग।
भ्लग सकिन्छ त?
धर्मलाई भ्लग मैले इन्ट्रोड्युस गराउन अलि भाइरल भन्छ होइन।
गर्दा नि गर्दैन।
म क्यामेरा अलिक खासै लाज लाग्छ क्या।
सुन्न आइज, कस्तो छ ठाउँ, नेचर कस्तो छ भनिदेऊ त।
अब म त यस्तैमा हुर्केँ, यस्तैमा जन्मेँ, के भन्नु, खोला यहीँनिर खोला यहीँनिर नदी मेरो। ल फोटो खिचिदिन्छु म त, रमाइलो छ।
छे, यस्ता अनएक्साइटेड पर्सन छन् है, तर मलाई त मजा आइरहेछ।
खिच्ने।
सर उता गइसक्नु भयो, फेरि गाली खान होला। फोटो खिच्ने र साथीहरू सरले बोलाइसक्नु भयो। म भ्यू पनि हजुरहरूलाई एकचोटि देखाइदिन्छु। हामी यस्तो लोकेसनमा आएर आएको छौँ। मजा लागिरहेछ, मजा एकदमै। रुवा लगाइरहेछ, खोकी लगाइरहेछ, पेट दुखिरहेछ, टाउको दुखिरहेछ, सब कुरा एकैचोटि भइरह।
ल ल गाइडहरू ल छिटो जाऊ जाऊ। ए ल आए आए आए।
तिमी जाऊ अनि मात्र। यिनी आइफोनबाट भ्लग बनाइरहेछन् होइन? ओइ आइफोन होइन, होइन ए केही छैन।
एन्ड्रोइडमा त मेरो अनुहार पनि नदेख्ने।
यता हेर, त्यसो भए स्यामसङ M12बाट म खिचिरहेको छु, एकदमै राम्रो आइरहेछ। तर
यतिखेरको लाभा मोबाइल चलाइराखेको लाभाको सेट के, लाभाको सेट चलाउनेले अब पस्दैन एन्ड्रोइड त कहाँ पस्छ कि।
के ओ ओए यत्तिकै जाम र लड्यो भने नि म भिडियो
मोबाइल त गोजीमा राख, गोजीमा
बनाउँदैछु कि।
हात देऊ न उता।
त्यही त हौ। साथीहरू यहाँ यसरी हुँदैछ यहाँ।
हरे कृष्ण। साथीले हेल्प गरिदिँदैछ। ए सकिन्छ त यहाँ? के छ यहाँ ठाउँ चाहिँ? ए जना यसरी तर्दैछन्। तपाईँहरू जियोलोजी फिल्ड भिजिट आउँदै हुनुहुन्छ भने आफ्नो साथमा चाहिँ चप्पल क्यारी गर्नुहोला। यस्तो छ। हामी यताबाट आयौँ खोलै किनारै किनार, अनि यहाँबाट चाहिँ तर्यौँ। म चाहिँ तरिसकेँ। पूर्णिमा नलड ल। हाई सर पनि आउँदै हुनुहुन्छ। गई डायरी पानीमै हो कि क्या हो? पानीमा आयो अरे यहाँ ओबाना बस्या देख्न सक्नुभयो।
तिम्रोमा म मेरोमा तिमी। ल यता अर्को भलगर है।
तिम्रो भ्लगको नाम भन।
ए भलगर रवि किरण पोखरेल है।
च्यानल नेम? च्यानल नेम हो, गुड। ल लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला।
तिम्रो भन ल। ल तिम्रो आशिका घिमिरे।
मेरो आशिका घिमिरे। ओहो ल
आशिका घिमिरे है। ल ल।
हामी दुईजनाले ग्रो गर्छौँ। दुईटा दुईटा भ्लगिङ। फल्टको कुरा जान्न लगेर
यो सेक्सन हेर है, उतैबाट हेर, नजिकबाट देखिन्न, उतैबाट हेर। यो सेक्सन हेर, एउटै कलरको छ यो। यो अघि हामीले हेरेको क्वार्जाइट हो, क्वार्जाइट हो यो हो। भने यतातिर अर्को रक छ, यी अर्को रक छ भने यहाँ क्वार्ट्जका भेनहरू छन् हो। यो पनि यतिको थिकनेसमा चाहिँ छिरेको हो एउटा है क्वार्जाइट, ठिक छ। यतातिर गयो भने फेरि देख्न सकिन्छ भने यहाँ चाहिँ यो कन्ट्याक्टमा पनि परेको छ है, दुईवटा रकको कन्ट्याक्टहरूमा परेको छ कि। अब यो क्वार्जाइट हेर त, यहाँबाट गयो, यहाँ चट्टा काटियो नि, यहाँ काटियो नि, यहाँ काटेपछि सिधै जान पर्ने थियो नि। यो काटेको सेक्सन देख्छौ, यो यस्तो चिरा परेको, यो चाहिँ फल्ट प्लेन भयो। यो स्लिप सर्फेस, यो ब्लक हेऱ्यो भने सिधा जानुपर्ने, यी यतातिर देख्छ, देखेको देख्छ नि, यही थिकनेसको यी यतातिर सर्यो क्या, सर्यो कि सकेन? यही चिराले चाहिँ यो फल्ट प्लेनले सारिदिएको हो नि त। फल्ट प्लेनभन्दा माथिको ह्याङ्गिङ भएन, ह्याङ्गिङ माथि जानु भनेको कुन फल्ट हो? अहिले कसले यहाँ नेपालमा पनि देखिन्छ भने होइन, यी यही आँखा अगाडि रहेछ त। यही देखाउनलाई चाहिँ तिमीहरूलाई मैले यो दुःख गरेको। यो यति इजी तरिकाले त्यो डाँडोमा मैले देखाउन सक्छु त? सकिनँ। त्यहाँ बसेर यो भाइले देख्थ्यो त? देख्थेन हो, त्यही भएर आयो नि त ऊ होइन, ठिक छ। त्यही भएर जहाँ भन्यो त्यही हुनुपर्छ कि है।
यसको माथिको ह्याङ्गिङ अनि स्ट्राइक
मलाई नि रहर होइन नि त तिमीहरूलाई यो चिसोमा यो पानीमा राखेर भिजाउँदै पढाउनु पर्यो।
के कहु त? यस्तो क्या, यो यहाँ छ नि, यो क्वार्ट्जाइट छ नि, यो माथि गएर त्यस्तै कलरमा छ कि छैन?
भयो। ल यसको अब फोटोग्राफ्स खिच्ने, त्यो त
माथि गएर छ कि छैन?
छैन।
ठुलो स्केलमा छ।
यो यस्तै कलर माथि गएर
एउटा साथी यतातिर
ए
देखिन्छ कि छैन? अलिअलि भए देखिएछ नि त।
फर्केर देखाउने, यसरी यस्तो गर्ने, यता फर्केर अर्कोले उताबाट पुरै डाँडो
हो, त्यो भनेको चाहिँ रिभर्स भयो क्या, रिभर्स
ए तलको जस्तो चाहिँ
आउने तरिकाले, यो
माथि
माथि देखियो।
तल पानीदेखि माथिको पिकसम्म आउने तरिकाले चाहिँ फोटो खिच्ने।
गयो त्यो सिधै माथि जानुपर्ने थियो नि होइन, एउटै लाइनमा जानुपर्ने थियो, त्यो यतापट्टि आयो नि, रिभर्स भयो।
अनि त्यो खिचेर खोला खोला चढेर
ए यति सिकाउनु खोज्यो हो।
सक्यो। फोटो खिच त,
भिडियो खिचिदिन्छु नि म।
फोटो खिच्नु, फोटो किन खिच्नु?
ए पढिदिरहेको क्या झ्याप्पै।
तिमीहरूले के अरे त्यो क्लासमा रिपल मार्क्स भन्थ्यो नि मैले, कि यस्तो वेभहरू पछि गएर सेडिमेन्ट्री रक फर्मेसन हुँदाखेरि ट्याक्कै बन्ने हो क्या। यहाँबाट चाहिँ रिपल मार्क्स चाहिँ प्राइमरी जियोलोजिकल।
ओए पेन टिप्न है। Thank you Bipana, thank you, welcome भन्न।
टेलकम नयाँ सिस्टम टेलकम।
आमै यो कसरी आयो टेलकम चाहिँ?
यहाँ हेर।
12:30 भयो साथीहरू, अझै एउटा लोकेसन बाँकी नै छ हाम्रो। सर उहाँ कहाँ पुगेर बसिसक्नु भयो। हामी स्याम्पल के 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 गर्दा गर्दै यतै छौँ। साथीहरू त्यताबाट आउँदैछन्। हो ठाउँ लोकेसन हेर, लोकेसन तिमीहरूलाई काम लाग्छ। 1 बजिसक्यो, हामीले खाना खाएको छैन, पुरै एनर्जी लो भइसक्यो। तिम्रो के भयो? लो भयो कि छैन? पुरै भइसक्यो। अब चाहिँ हामी यसो हात खुट्टा धोएर जान्छौँ। साइट अझै भ्याउन छ कति धेरै, एकदमै गाह्रो छ साथीहरू। तर गाह्रो छ भन्दैमा हार चाहिँ मान्नु भएन नि। उहाँले नि फ्रेस भएर आइसक्नु। आउनु आउनु। अब हामी खाना खान जान्छौँ फेरि, अनि अर्को साइट। रुम आइपुग्यो खाना खायो अरे 2 बजी चाहिँ हामी हिँड्न लागिसक्यौँ। साथीहरू यता छन्। हेलो हेलो साथीहरू, कति धेरै टेन्सन छ है हामीलाई। अब चाहिँ जाने हो हामी। यो के गर्ने यो? नाचिदेऊ न नाचिदेऊ, ए तिम्रो नाचिदेऊ, हाँसिदेऊ न हाँसिदेऊ, ए तिम्रो हाँसिदेऊ। साइटहरू यहीँ।
अब त्यो चेन्ज कहाँ छ के छ खै कहाँ देख्यौ? 4:40। ल लेख, अब के भनेर बुझाउँछु ल भन। त्यहाँ लेखेको बुझ्ने भाषा तिम्रै होला, हामी बुझ्दैनौँ, ल भन।
के हो त्यो भन्दा चाहिँ देखेको छैन यहाँबाट।
सुन्यो डाइलग खायो, तर तिमीलाई त होइन क्यारे होइन।
शीतल बजार भन्दा पनि तल आएको हो हामीहरू त, होटेल त तलै हो नि शीतल बजार भन्दा। मलेखु नै भन्नुभयो नि दाइले। ल मलेखु P7 hotel देखिन्छ पर अब।
लोकेसन हेरौँ साथीहरू, लोकेसन।
गर्मी फिल भएको भने उता शीतलमा बस्ने है।
न एकदम ठिक छ। यसमा सुन्तला खान त आहा सुन्तला सबै हुन्थ्यो।
ओए मजा आउने रहेछ त चस्मा, फेसियल सुट गर्छ त्यो कालो भन्दा त सुट गर्छ भन्नु।
खै त्यो हेरौँ, त्योभन्दा त होइन, यो त सुट गरे हो, यो जसमा त सुट गरेको थियो यसले।
लास्ट राम्रो चाहिँ लाग्यो
के को चस्मा ल्याएको क्या यो मेरो?
तेरो न्यु न्युको
न्यु म्यु हो।
थाहा छ, न्यु म्यु होइन, न्यु अनि म्यु
या
S0।
S0।
यो चाहिँ बुझे जस्तो गरेर हेर्न लाग्छ। ओए बुझे जसरी हेर्न लाग्छस् होइन।
रेटिङ लेख्ने होइन, स्लाइटली वेदर छ कि हाइली वेदर छ कि मोडरेटली वेदर छ कि होइन, अथवा वेदर छैन फ्रेस रक छ भने फ्रेस रक लेख्ने है।
बुझ्नु पऱ्यो नि, पछि गर्नुपर्छ नि, खाने त बुझ्नु पऱ्यो नि।
अनि त्यसपछि अर्को के छ, रक एटिट्युड। रक एटिट्युड भनेको बिहान स्ट्राइक डिप अमाउन्ट र डिप डिरेक्सन मेजर गरेको थियो नि होइन, त्यसै गरी सबै ठाउँमा मेजर गर्नु पर्दैन, उस्तै उस्तै आउँछ। यो चाहिँ ठाउँ ठाउँमा मेजर गर्ने क्या, अलिकति चेन्ज आए जस्तो, अब बेड यतापट्टि फर्के जस्तो भयो भने मात्रै मेजर गर्दा हुन्छ। सबैमा सबै लोकेसनमा मेजर गरिराख्नु।
पर्दैन। अनि अर्को छ सोइल टाइप। सोइल टाइप चाहिँ कोलुभियल सोइल छ कि एलुभियल सोइल छ कि रेजिडुअल सोइल छ भनेर लेख्नु पर्यो। सोइल छ भने है, जस्तै तिमीले यहाँबाट यहाँसम्म 5 मिटरसम्म लिएको छौ, 2-3 मिटर जति मात्रै सोइल छ, अरू रक छ भने डिस्क्रिप्सनमा रक भएको ठाउँमा रक लेख्नु पर्यो, 2 मिटर रक भनेर लेख्नु पर्यो होइन है।
ब्रन्टन कम्पास यहाँ छ, साथीहरू यहाँ छन्। यो रुट म्याप अरे उहाँ बसेर अर्डर लाउनु लाग्नु भएको छ।
पूर्णिमा सजिलै छ भने होइन? हाम फाल न, हाम फाल न, बिदा हुन्छ। ओइ ल बाउलाई यो के गर्छ? तराई बसेपछि त्यस्तै हो पूर्णिमा, तराई बसेपछि त्यस्तै हो। चुप।
ओइ तिमी के गर्न आएको रे यहाँ?
नगर न बे, म जान्छु कि तल।
खोइ म्यापिङ के भयो?
नगर न, कहाँ पुग्यो तर?
ओइ जिस्का, म माथि हेर्छु त ढुङ्गै छैन,
नमात्याउ न साँच्ची, मलाई निकाल न भनेको के? ए म खसेँ, ए ढुङ्गा आयो।
निकाल्नै पर्यो हो।
छिटो आउन केटाहरू। आशिका
साथीहरू त्यहाँ छन्, हामी यहाँको म्यापिङ लिएर उरामा जाँदैछौँ। ओहो कसरी जाने त? हाइवे यहाँ छ, पृथ्वी हाइवे, पहाड। गएँ यार म आज त। ल अहिले चाहिँ राखेँ है, रिक्स नै लिने काम। मिस तारिणी हेर्दैछिन् है त।
आजका स्ट्रिप के ऊ त्यहाँनिरदेखिको यो माथिदेखिको अब त्यो लेख्न बिर्स्यो क्या।
अँ पहल, अँ के त त्यो मिटर हेर्नलाई सर सर हेरौँ, यति यति छ भनेर अन्दाज गरौँ अनि गरौँ।
के तर मेरो यहाँ अट्दैन क्या भाइ, हामीले त कतिसम्म 12-13सम्म लग्यौँ क्या हामीले।
त्यहाँ तिनटी चाहिँ एटिट्युड निकाल्दैछौँ, के छ कसो छ। अनि पहन एकैछिन चुप न, एकैछिन चुप त, म के भन्न लाग्छु सुन। होइन, चाउचाउ खाउँ भनेर चाउचाउ निकालेको, लास्टमा मसलै रहेन क्या।
ला अब
अभागी कम खप्पर जाता पनि ठक्करै ठक्कर।
पुजन पुजन सकियो, रङ भयो कि कस्तो?
स्प्रिङले नै यहाँ साह्रो यार, त्यही पनि लगिहाल्न, म भोलि बेलुका यो सारेर उम्किहाल्छु म, काम छैन मेरो यहाँ बसेर। ए त्यसो भए साँचो त बिहान जान्छ है।
सबैजनाको आफ्नो पारा यहाँ डाटा हेर्दैछिन्। अब उहाँहरू सरहरू हुनुहुन्छ,
बल्ल निकाली।
आफ्नो पारामा छौँ हामी।
लेखिसक्यो कि मैले, भइसक्यो होइन र?
खाजा खान जानु पाउँदैछस्,
तोरीको फुल देखायो होला। छ्या, यो त मलाई मनै पर्ने त्यस्तो गरेको।
जाम यार, जाम जाम। आइसक्यो। अब खाजा खाने रे, 5 बजे खाजा खाने रे, फेरि अनि 8-9 कति बजे। म जतिखेर भ्लगिङ स्टार्ट गर्छु यिनीहरू 3 छक पर्छन्। म भन्दिनँ कि म स्टार्ट गर्छु भनेर, म थालिहाल्छु। अनि हो जतिखेर नि यिनीहरूको त्यही हो। अब रिपोर्टहरू तयार गर्न पर्यो, अनि रिपोर्ट बुझाउन पर्यो, भाइभा दिन पर्यो, अनि त्यसपछि सुत्न पर्यो त होइन साथीहरू। रमाइलो छ। यसो देख्दाखेरि जर्नी देख्दा हो नरमाइलो भइरहेछ कि सबै काम मात्रै देखिरह होला,
मैले हेलमेट यहीँ लिएँ नि।
तर रमाइलो छ है त।
ओए, मैले लिएँ नि हेलमेट।
हेलमेट। अनि हाम्रो रुमको हालत नदेखाउँ होला यार। चिसो चिसो मौसममा तातो तातो चिया, चिया लभर बी लाइक खाना पछिको।
आज 12 बजे भयो नि म खान्छु।
म म नि खान्छु यार, बनाएर नि खान्छु घर त।
ओइ ओइ, के गर्छु यार?
तर यार डे 2 पनि सकियो नि है, होइन त? कस्तो लाग्यो त, कस्तो भयो एक्सपिरियन्स सुनाउ न।
एकदमै रमाइलो लाग्यो आज चाहिँ, हिजो चाहिँ रमाइलो भएको थियो।
बन्द गर।
पन होइन कि पहिला भन्न, एक्सपिरियन्स त सुना।
कहाँ त्यो भने त भिडियोमा। ए एकदमै रमाइलो, एकदमै नै।
यता हेर्नु त।
तिमी के भन्छौ?
बजाउन जे पनि गाना बजाउन त हामीले चाहिँ।
पहिला हाँसिसकौँ है अनि भन्छु होइन। यसले चाहिँ होइन गिटार बजाउन के हाल्छ आइहाल्छ नि मलाई भन्छ, ग्याङ ग्याङ गर्छ। हामी चाहिँ एक्सपेक्टिङ ल खत्रै आउँछ कि। यता यस्तो बगर निरा सेती बगर निरा मन परेको मायालुको माया नमार, माया नमार निरा माया नमार। लास्टै आयो त तिमीलाई।
Hello guys, this is a belly dancer Ashika.